हामीले यो सबै परिस्थितिको विश्लेषण, समीक्षा र यसको अध्ययन सम्पूर्ण कुरा चाहिँ आङ्कलन र अनुमान गरेर नै विशेष महाधिवेशनको प्रस्ताव पार्टीमा निवेदनको रूपमा दर्ता गराएका छौँ। पूर्णबहादुर खड्काज्यूलाई हामीले असोज 29 गते 101 नम्बरमा दर्ता किन गराएको त भन्दाखेरि हो, यही ढिलाढालापन, यही चाहिँ नि अनिर्णयको बन्दी, यही चाहिँ कुनै तपाईँले कति भाइ भन्नुभयो उहाँहरूको चाहिँ नि गठबन्धन, ध्रुवीकरण, समीकरण, यो सबका कुराहरूको आङ्कलन र अनुमान हामीलाई भएर नै हामीले पार्टी, अब नेपाली काङ्ग्रेस पार्टी, म प्रष्ट भाषामा भन्छु, नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण, नयाँ एजेन्डा लिएर मात्रै चुनावमा जान्छ। होइन पार्टी चुनावमा जान सक्ने अवस्था छैन।
अगाडि महाधिवेशन हुन्छ चुनाव अगाडि भएन भने के गर्नुहुन्छ?
त्यस कुनै पनि हालतमा हुन्छ होइन, हुन्छ नै। त्यो म होइन, खोज्ने एउटा कुरा हो, चाहना एउटा कुरा हो, व्यग्रता एउटा कुरा हो, तर समयको
नगराउनु खोजिरहेछन् त। होइन, तपाईँको केन्द्रीय समितिको बैठकमा बहुमत केन्द्रीय सदस्य छन् जो संस्थापन पक्ष, उनीहरूले चुनाव अगाडि गर्न हुँदैन भनेर धुमधडाको रूपमा लागिरहेछन् त।
मलाई लाग्दैन। लाग्नु एउटा कुरा हो, केन्द्रीय कार्य लागिरहनु भएको छ त मैले पनि बुझेको छु।
लागेको त हो नि।
म केन्द्रीय कार्य समितिको सबै गतिविधि र सूचनाबाट एकदम जानकार छु, म नजिकै बसेर अध्ययन गरिरहेको छु। तर उहाँहरूले त्यो निर्णय गर्न सक्नुहुन्न। उहाँहरूलाई के थाहा छ भने उहाँहरूलाई निर्वाचित गरेर पठाउने र सभापतिलाई समेत निर्वाचित गर्ने महाधिवेशन प्रतिनिधि 55%, त्यो बहुमत त्यहाँ चाहिँ नि हाम्रो विरुद्ध आइसकेको छ। हामीले यसको खिलाफमा निर्णय गऱ्यौँ भने त्यो 55%ले गर्ने निर्णय धेरै विषम हुनेछ, धेरै चाहिँ नि एउटा पार्टी हाम्रो लागि पनि अहितकारी हुनेछ भन्ने कुरा त्यो उहाँहरूले बुझ्नुभएको छ। तसर्थ पनि म त्यो एउटा 2488 जनाको हस्ताक्षरको त्यो दस्तावेजलाई मैले दस्तावेजको नामाकरण दिएको छु त्यसलाई, किनभने त्यसले नेपाली काङ्ग्रेस पार्टी रूपान्तरण र परिवर्तन गर्नको लागि ऐतिहासिक डकुमेन्टको रूपमा त्यो स्थापित भएको छ। त्यो ऐतिहासिक डकुमेन्टलाई क्रस गरेर केन्द्रीय समिति अगाडि बढ्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन।